च्याट्टसँगले। अब के खाजा खाउँ हामी?
हामी खाजा खाउँ अब।
खाजा खाउँ।
खाजा।
करिब कति घन्टा हिँडाइ भयो हाम्रो?
हामी भनेको
7:30, 7 बजी, 7 बजिरहेको थियो, 6:45 भएको।
6:45, 7 6:47तिर हिँडेको,
6:47मा हिँडेका थियौँ। यहाँ आइपुग्दा 10:10 भनेपछि 47 यता 7 बज्यो,
10:10मा पुग्यौँ। 10:10मा पुग्यौँ।
3.5 घन्टा भनौँ न।
3.5 घन्टा समय लाग्दो रहेछ।
3.5 घन्टामा नाम्चीबाट।
आज त छिटो आइहाल्छ त, अस्ति त 5 घन्टा लागेको थियो म सुरुचोटि आउँदा त।
त्यति बेला हिँड्नै सकेको थिएन।
होइन, आज छिटो हिँड्यो, मजाले गफ गर्दै हिँड्यो। म त अझै यहाँ तल्लो बाटो त्यो स्याङबजीसम्म आइपुग्दा त बिर बाटै कति छिटो कट्टो भन्ने लाग्यो क्या आज त।
आज थकाइ पनि लागेन क्या।
मैले भने सुरुमा हामी अलि रङको बाटोले हिँड्यो नि त।
अनि सुई सुई हिँड्यो र हामी अहिले चाहिँ हामी जुन ठाउँमा बसेका छौँ यो चाहिँ समुद्र सतहबाट झन्डै 4300देखि 4400को सेरोफेरोमा भनौँ न,
30-40 चान्चुन।
हाराहारीमा
त्यो उचाइमा अवस्थित छ समुद्र सतहबाट। यसलाई चाहिँ करङढोका भन्ने चलन रहेछ।
करङढोका।
अब यसको किंवदन्ती चाहिँ के छ भने सरलाई पनि थाहा छ नि, यसको किंवदन्ती के पो छ अरे?
यो चाहिँ किंवदन्ती चाहिँ यसको यहाँबाट उता हलेसीबाट त्यो हाम्रो दर्शन गर्ने के अरे हले शिवजीले चाहिँ
हलेसीमा चाहिँ शिवजीले चाहिँ नि त्यहाँ ध्यान गरेर बस्नु भएको रहेछ अरे। अनि त्यो गुफा जुन माथिपट्टि दुलो परेको छ नि, तल भित्र ध्यान गरेर बस्नुभएको मान्छे ध्यानमा चाहिँ ऊर्जा उत्पन्न भएर चाहिँ नि उहाँ चाहिँ त्यो माथि फोडेर चाहिँ निस्केर आउँदाखेरि अब कहाँ बस्ने त, अर्को स्थान कहाँ त भन्दाखेरि
दुलो परेको गुफाले
यहाँ निस्किनु छोपिने
यहाँ आएर चाहिँ नि बस्नुभएको भनेर यहाँ ठुलो गुफा छ है, यहाँ ठुलो गुफा छ, मासतिर पनि छ। यो एकदमै चाहिँ नि धार्मिक रूपले पनि महत्त्वपूर्ण होइन, प्राकृतिक रूपले त कति हो कति
महत्त्वपूर्ण हो।
सुन्दर भ्यूहरू सबै देखिने यहाँबाट, हिमालहरू।
सुन्दर सबै देखिने च्याट्टसँगले छ।
यो पछाडि देखिएको यो हिमाल ऊ होइन हाम्रो के अरे थामसेरको
थामसेरको
रामशेरको आमा डाउलाई चाहिँ यहाँबाट छेकिने रहेछ।
हिमाल मदामा छेकिँदो रहेछ।
छेकिँदो रहेछ, आमा दाउलाई त देखिँदो रहेछ।
स्पेसल धेरै धन्यवाद। यो यस्तो भोकको बेलामा घले सरले सुन्तला ल्याउनु हुन्छ, हामीले त यो एक्सपेक्टै गरेका थिएनौँ
सुन्तला।
फालफुल सालफुल बोक्नु भएको छ, मकै सकै सुन्तला
हेर्नु होइन, हामीले एक्सपेक्ट गरेका थिएन।
अनि फेरि घाँटी साटी अलि सुक्छ नि त, अलिअलि सुक्छ भनेर खाएको हो।
पऱ्यो नि त। त्यसै यो चाहिँ आयोजकको पदवी पाइन्छ त।
प्रायोजक, आयोजक।
प्रायोजक होइन।
आजको कार्यक्रमको मुख्य कल्पनाकार कस्तो हो त? निर्देशक,
बाटो यता उँधो आउँदा के छ घले सरले कस्तो लाग्यो बाटो? अप्ठ्यारो अप्ठ्यारो भन्छ नि साथीहरूले, उहाँ बसेका साथीहरूले त्यसो त्यसो पनि भन्ने आयो।
अप्ठ्यारो भनेको अब मेन कुरा आफ्नो मन चाहिँ बलियो बनाएर आयो भने खासै अप्ठ्यारो रहन्छ।
हो, मेन त्यही हो।
अघि एकचोटि चाहिँ झन्डै झन्डै अप्ठ्यारै भयो होइन
अब अलि अप्ठ्यारो त अब सम्म जस्तो त कहाँ हुन्छ र यो उकालो बाटोमा, हिमालको बाटो, त्यो पनि अब अलि दर्शन गर्ने ठाउँहरूमा
हिमालको बाटो।
यात्रा गर्नु त्यस्तो
देवता बस्ने ठाउँ सजिलो हुँदैन।
देवता बस्ने ठाउँ सजिलो चाहिँ हुँदैन। सजिलोसँग पुग्यो भने त अनि फेरि अलिक भ्यालु पनि अलिक नहुँदो रहेछ क्या हो,
हुँदैन। सहजै केही कुरा पनि पाइयो भने त त्यसको भ्यालु पनि भएन।
सहजै भ्यालु कम हुँदो रहेछ कि।
यस्तै हो त। अब
जे कुरामा पनि जोड्छौँ नि, सजिलोसँग पाएको मान्छे अलि
पूर्वतिर हामी पूर्वका मान्छे पाथिभरा भगवतीको दर्शन गर्न जानु पनि त्यति सजिलो ठाउँ त छैन नि त।
सजिलो छैन।
त्यहाँ पनि अब अहिले चाहिँ अलि माथिसम्म सडक यातायात पुगेको छ, नत्र त पहिले त तल ताप्लेजुङ बजारबाटै त्यहाँदेखि माथि हिँडेर जानु पर्थ्यो। यस्तै यो भन्दा नि लेक ठाउँ हो नि त, लेक ठाउँ, चिसो ठाउँ, अनि देवता बस्ने ठाउँ अथवा देवभूमि चाहिँ हुन त हाम्रो जुनसुकै ठाउँ पनि देवभूमि नै हो होइन।
देवभूमि नै।
जुनसुकै ठाउँ पनि हामीहरूले चाहिँ नि जस्तै हामीले विभिन्न ग्रन्थहरूमा अथवा प्राचीन वैदिक ग्रन्थहरूमा, वैदिक पुस्तकहरूमा पनि भनेका कुरा चाहिँ यही भूमि नेपाल भूमिमै चाहिँ नि जन्मेका ऋषि
त्यो रसुवाको मकै है फेरि यो सानोतिनो होइन,
यो रसुवाको मकै।
चढाउनु पर्छ अलिकति पहिला।
चाहिँ यही भूमिमा जन्मेका चाहिँ नि ऋषिमुनिहरू Valmiki भयो, वेदव्यास भयो होइन।
Above 80%.
त्यसपछि चाहिँ नि नेपाल भूमि अथवा हिमाल खण्ड, नेपाल खण्डमा नेपाल मण्डलमै जन्मेका ऋषिमुनिहरू पनि यस्तै हिमाली क्षेत्रमा तपस्या गर्ने क्षेत्र भएकाले पनि यो देवभूमि पनि भयो, आफै पनि पवित्र भूमि पनि आफैमा भयो।
उपहार पनि आउँदो रहेछ। के हो यो?
जस्तो मैले नि घले सर अघि त्यो हामीले त्यो ध्वजा पत्ता के भन्छौँ हामीले, ध्वजा पत्ता भन्छौँ।
लुङदर भन्छ कि यसलाई, लुङदर।
अनि त्यो हामीले त्यो लेख्यौँ, त्यसको त्यो के महत्त्व रहेछ के भन्नु चाहिँ मैले अलिक उ भयो कि
लुङदर लुङदर
महत्त्व भनेको अब यो राम्रो आयु हुन्छ, आयु बढ्छ भनेर हो खासमा। मेन चाहिँ मैले त्यो बुझेको चाहिँ
सुख शान्ति
आयु, लामो आयुको लागि, अनि ग्रह शान्ति पनि हटाउने, लामो आयु पनि हुने हुँदाखेरि त जे होस् ओभरअलमा राम्रै छ।
मनोकामना पुरा हुन्छ, मनोकामना पुरा
मनको
अब
हुन्छ।
सोचेको काम, सोचेको खोजेको रोजेको,
सोचेको इच्छाएको कामहरू।
रोजेको नि पाइन्छ कसै कसैलाई त होइन साथीहरूलाई।
अब बिहे नगर्ने मान्छेले त रोजेको चाहिन्छ।
हो, त्यो पनि हो। कसैको पनि हुन्छ नि कल्पना। मैले त
बिहे नगरेका मान्छेलाई त रोजेको, आफूले रोजेको चाहियो, फेरि अर्काले नरोजेको चाहियो नि त।
यही मनोकामना त आफूले चाहिँ रोजेको, अरूले चाहिँ नरोजेको चाहिँ
आफूले रोजेको अरूले नरोजेको
अरूले रोज्या पायो भने
त्यो त बिग्रियो
पुरै बिग्रियो त्यो।
होइन। यस्तो हुन्छ, त्यो रोजेको नरोजेको भन्दा नि राम्रो मान्छेले धेरैले हेरेको हुन्छ। त्यसमा अब ठ्याक्क आफ्नो लेखेको चाहिँ धेरै हेर्नु पर्दैन क्या। यसो दुई चारचोटि बोल्दैमा
दुई चारचोटि
काहीँ न काहीँ मिले जस्तो, काहीँ काहीँ देखे जस्तो भएपछि सिद्धिएन कुरो हो नि।
जसक जुसुक
दुई चारचोटि बोल्दैमा मनका कुरा खोल्दैमा माया बस्यो भने चाहिँ
लेखेको
लेखेको चाहिँ त्यो हो।
त्यो भएर धेरैवटा लेख्यो होला, त्यो कुन हो भनेर पत्ता नलागेपछि नि आजको हाम्रो खाजा जस्तो अब गएर झ्याममा हानिन्छ।
पिकनिकै भइगयो नि।
भटमास, मकै,
मकै, बिस्किट,
बिस्कुट सुन्तला
चाउचाउ, सुन्तला, चक्लेट आयोजक चाहिँ हामीले भेटाएकै हो आज है।
यसरी बसेर खानुको स्वादै छुट्टै छ है। मिठो नमिठो त्यो भए अलिक चिउरा नुन पर्ने छ, अलिकति मिठो गरेको छ क्या।
चिउरामा चाउचाउ हालेर है।
चिउरालाई चाउचाउ र चिउरा बदाम हालेर
मजाले। गेल्बो सरको मम्मीलाई पनि धन्यवाद। मम्मीले
मम्मीले दिनुभएको मम्मीले धेरै धेरै सम्झिरहेको छौँ हामीले।
मम्मीलाई धेरै सम्झिएको छौँ। ट्याक्क यसरी भुटेर पनि
धेरै धन्यवाद। यो क्यालो सर, यो बारीकै आफ्नै उसले आफैले कमाएको हो यो मकै भटमास,
आफ्नै बारीको आफ्नै भटमासको आफ्नै आमाले भुटेको
नै बारीको आफ्नै घरको
आफ्नै आमा भेटेको त
आफ्नै छोराछोरीले खाएको
खाएको अनि योभन्दा के चाहियो ल।
खाएको अनि त्यो
जस आजको बिहानको 5 बजेको उठाइ एकदम लाभदायी भयो,
राम्रो भयो,
लाभदायी भयो। आजको समयको सदुपयोग राम्रो भयो,
सदुपयोग भयो।
राम्रो भयो।
राम्रो भयो।
देव कर्ममा लगाइयो।
तर हामीले 4 घन्टा चाहिँ लाग्छ होला भनेर खानेको थिएँ, तर लगभग लगभग 3 बजेर
हामी छिट्टो हिँडेको,
हिँडिएछ, मजाले हिँडिएछ कि
20-25 मिनटमा 3.25 घन्टामै आइपुगेको छौँ यहाँ।
बस्दै बस्दै हिँडेको हो।
दरै हिँड्यो कि आज त।
छिट्टो हिँडेको।
डरै एकछिन त बस्यो भने हामी एकछिन त हो नि, खासै हामी बसेनौँ नि, खासै फोटो पनि खिचेन। तर जोस् 3 देखि 3.5 घन्टामा चाहिँ जोस् नर्मल हिँड्नेले आइपुग्ने रहेछ यहाँ।
नाम्चेबाट 3.5 घन्टा जतिमा।
हाम्रो आन्तरिक पर्यटन प्रबन्धन पनि जारी छ होइन त।
जस आउनु चाहेको खण्डमा बिहानै हिँड्दाखेरि चाहिँ
एक क्याम्प चाहिँ पुग्छ होइन मजाले।
त्यो चाउचाउ त्यहाँ मात्रै भयो क्या।
मेरो भएको हो हजुर।
कस्तो कसैले खाएकै छैन,
अलिकति मात्रै खाएको भयो कहाँ अनि भाग छुटाउन
यहाँ
ए त खाएकै छैन।
मैले मकै खाइरहेको छु,
सिद्धाइसक्यो सिद्धाइसकेको थिएँ, यति मात्रै थियो।
हो हुनसक्छ। ठुलो ज्यान ठुलो मुख, अब लम्मै हाल्दाखेरि
मलाई हेप्या
अनि ठुलो ज्यान ठुलो मुख त अब भएको कुरा भनेको नि के को हेपेको।
हेपेकै होइन हामीले, हुनेले खाने हो नि त, ट्याक्कै ज्यान हुने।
मुख ठुलो छ त
त्यस्तै रहेछ। घुम्नु पनि रहेछ, घुम्ने बस्यो बसियो भए के हुन्छ, हामी मोबाइल हेर्थ्यो होला, त्यो चिसो हुन्थ्यो।
सुतिन्थ्यो, एक त सुतिन्थ्यो।
यहाँ आइपुग्यो, जो रमाइलोसँग बित्यो। अरू 2 घन्टा जतिमा हामी नाम्चे पुगिहाल्छौँ ढिलोमा।
त्यो पपको बनाउने मकै त अर्कै होला होइन, सानो होला
अर्कै हो कि
यो मुरल मकै भन्छ त्यसलाई,
मुरली। त्यसको बोट कस्तो हुन्छ?
ए पपकर्न बोट त मकै उयो एउटै मसिनो दाना हुन्छ,
मकै नै हुन्छ, त्यसको दाना चाहिँ सानो हुन्छ क्या।
मकैको जस्तै बोट हुन्छ?
मकैकै हो, कस्तो मकै
मकै नै हो,
मकै नै हो क्या त्यो।
जस्तो, मकै जस्तो हुन्छ, मकै हो। तर यो घोगा चाहिँ अलिक यत्रो यत्रो हुन्छ क्या, सानो सानो हुन्छ, तर त्यो अलिक सानो सानो के, सानो सानो त्योहरू मिलेको
दानै सानो हुन्छ, घोगा सानो हुन्छ, दाना सानो हुन्छ, रुख पनि अलिक मसिनो हुन्छ,
घोगाको जत्रो ठुलो त नहोला होइन।
त्यो अलिक धेरै फल्दैन, त्यो दुइटा त्यो घेरा घेरो बस्छ,
धेरै फल्दैन। एक मुठी भयो भने एकजनालाई पुगिजान्छ फेरि के।
टुङ्गो लाउनुपर्छ।
मजा आयो,
यो आज रमाइलो भयो, बित्यो,
रमाइलो रमाइलोको रमाइलो, मजाको मजा।
भने समय बित्यो भन्दा पनि मैले समयको
सदुपयोग भयो,
सदुपयोग भयो, दर्शन भयो,
सदुपयोग पनि भयो, अनि अब दर्शन पनि भयो, स्वास्थ्यलाई पनि फाइदा भयो, र त्योभन्दा धेरै चाहिँ मलाई लाग्छ स्मृति सिर्जना
एक्सर्साइज भयो, स्वास्थ्यलाई त्यसै फाइदा।
स्मृति।
भयो क्या। स्मृति
हाम्रो यो याद भनेको जिन्दगीभरलाई हुने हो नि त। हामीले त्यही पनि यो यादलाई कैद गरेर राखेका छौँ।
हुँदै भयो,
फेरि
हामीले कैद गरेर सुरक्षित राखेका थियौँ।
यहाँबाट भोलि जुनसुकै ठाउँमा गयो भने यसो गएको थियौँ है भनेर।
बेला बेलामा यसो चुसु चुसु हालिरहनुपर्छ।
गर्ने होइन, यहीँ पनि तपाईँ त्यत्रो दुःख गरेर आएको मान्छे यहाँ आइपुगेपछि हेर्नु त थकान
आनन्द हेर्नु न, जहाँ पनि त्यही हुन्छ कि तीर्थ भन्ने ठाउँमा जाँदाखेरि
सर्लक
तीर्थ भनेको चाहिँ त्यो अनुभूति लाग्यो।
बाटोमा यस्तो साह्रै गाह्रो भयो भने माथि बस्छ न त अलिक
तलबाट त्यत्रो चाहिँ बाटो हिँडेर आउँदाखेरि यहाँ आइपुगेपछि अहिले जिउ आनन्दै
अप्ठ्यारो अप्ठ्यारो भयो, हामी यसै बस्न सक्थ्यौँ त सक्दैन थियो नि।
आनन्द हुने त्यो चाहिँ खतरा लाग्छ कि दैविक शक्ति भनेको चाहिँ जहाँ जाँदा पनि
अब भएन, त्यो लौदोको दम गुम्बा पनि जानु पऱ्यो हामी, त्यहाँको पनि हेर्नु पऱ्यो नि।
त्यहाँ पनि अब कति टाइम लाग्छ
यही टाइम यस्तै होला,
यही टाइम
यही टाइममा यहाँभन्दा नजिक होला कि
यस्तो
उकालो चाहिँ कति यति यति नै योभन्दा बढी अलिकति बढी होला
यस्तै यस्तै
यस्तै यस्तै छ।
होइन, बट टाइम चाहिँ
खुम्जुङबाट यहाँ जति होला कि।
खुम्जुङदेखि यहाँ
त्यस्तो पुगिहाल्नु हो त्यो त केही होइन हो, अब जानुपर्छ एक दिन त्यहाँ पनि।
जाउँ न त। अब
अर्को हप्ता सोमबार बिदा छ होइन?
सोमबार बिदा छ,
जाउँ बिस्तारै जाउँ, रमाइलो हुन्छ नि त।
जानुपर्छ।
अहिले यसो रहेछ, अहिले बिहान चाहिँ चाँडो हिँड्यो भने एकदम आनन्दले हिँड्नुपर्ने रहेछ क्या। अझ हामी आज
8-9 बजेभन्दा पछि हिँड्यो भने त अल्छी लागे जस्तो भइहाल्छ हौ।
सोध्यो भने त हामी ढिला भयो नि आज, हामी त म्याक्सिमम् 6:30 भनेको थियो, तर
आफू ढिलो गर्छ बुढा।
होइन म ढिलो गरेँ होइन नि।
आज त होइन, तर म
तपाईँ
आज ठिकै हो, नवीन सरले पनि अँध्यारोमै उठाउनु भएको थियो हामीलाई, अँध्यारै थियो लगभग।
मैले फोन गरेपछि मात्रै उठाउनु भएको, मैले
अँध्यारो थिएन, उज्यालो त भइसक्यो।
कहाँ हो हल्का हल्का थियो।
उहाँलाई 6 बजे फोन गरेको, 6, 6, 5, 6:10तिर हो क्या हो।
तपाईँलाई फोन गर्ने बित्तिकै म स्ट्यान्ड बाई मोबाइल राखेर तल केटाहरूलाई बोलाउनु।
अनि म नवीन सरलाई मेसेज गर्न आएको थिएँ, अब घले सरको के आयो परदेखि त्यहाँ भन्न
म त सपना देख्दै थिएँ मस्त। के को सपना देख्दै थिएँ?
के थियो सबै नै बिर्स्यो होला।
मासु भात खाइरहेको सपना चाहिँ थिएन, यसो चबाउने बेलामा फुत्त प्याट हाल्ने सपनामा त खानिदिनु हुन्थेन, कस्तो बेला उठाइँदैन है कहिले कहिले।
तर सपना चाहिँ
निन्द्रा पुगिसकेको थियो, लगभग पुगेकै थियो निन्द्रा।
म किलो गरौँ थोरै थोरै।
म त्यति छिटो उठ्नुहुन्छ भन्ने तपाईँले त सुरुमा प्रस्ताव गरेर त फेरि 8 बजे थियो नि त।
किन अलिक ढिलो प्रस्ताव गरेर चाँडो हुन्छ, सरप्राइज हुन्छ
8 बजे नवीन सरले 6 बजे नुहायो, 7सम्म चाहिँ हिँडिन्छ होला।
मैले एभरेजमा राख्न खोजेको हो नि।
ठिक छ,
अब उता 8 भनेपछि मध्यमार्गी बिन्दु त चाहिएन।
म चाहिँ भन्दैन, म चाहिँ साइलेन्ट हो। आएर उठायो भनेपछि त 5 बजे हिँड्नु पनि तयार है म त।
प्लिज मसला मजा आउँछ।
नत्र यो यिनीहरू फाल्नु भनेर हो।
ए होइन,
बोक्रा त नफालौँ, कागले खान्छ, खाइहाल्छ नि,
कालो खान्छ र
के खान्छ
नगर्नु
खाँदैन,
फोहोर खानु।
तर भोगलाको कालो चाहिँ खान्छ, त्यो भोलाको स्यालले त घाँसै खाइदिन्छ अरे। अनि
घाँस खान्छ स्यालले।
त्यही त खाँदै थियो त अस्ति तल चाहिँ हामी
ए हो त,
त्यो त थमु जाँदाखेरि हो क्या।
स्याल रहेछ भोकाको, अनि घाँस खाँदैछ, मैले सम्झेँ भेडो रहेछ भन्ने, स्याल रहेछ।
तर त्यहाँको मान्छेले भने हामीलाई फेरि त्यो स्याल
अनि हो होइन, गेलो सर पहिले पनि भनेको थियो नि एकतालि, भोकाका स्यालले घाँस खान्छ भनेको थियो। अनि त्यो म यसो हेर्छु भेडो जस्तो लाग्यो, पछि त स्याल रहेछ।
स्याल रहेछ।
मैले के हेरिरहेको हो,
यस्तो हुन्छ
साँच्चै
साँच्चै त हो त बुढा,
मलाई उठाएको होइन नि,
अरे हिमाली भेटको अर्कै हुने रहेछ सर, हामीले तराईतिर देखे अर्कै थियो स्याल।
कस्तो फेरि हिमालको स्याल फेरि अर्कै हुँदो रहेछ।
सुरु सुरु चौरी चरेको जस्तो चर्दैछ स्याल, हामी त छक्क पऱ्यौँ। अनि गेलो सरले पहिले भन्नुभएको थियो भोक लागेका बेला चाहिँ स्यालले घाँस पनि खान्छ भन्ने सुनेको थियो।
त्यो धेर होइन, सम्झिनु गेलो सरले।
अनि
होइन यो खान्छ खान्छ चाहिँ मैले देखेको छैन, तर सुनेको चाहिँ हो कि
खान्छ, खायो त।
हात्ती त उडेर कुराले झ्यालमा बस्छ,
खायो रमाइलो।
यो चट्टानी भूभाग चाहिँ चट्टानै चट्टान रहेछ है यो,
भित्र केही चाहिँ होला है।
पहिला हिमालय त होला,
यसले सर्लको लडाउने भने त सम्म बनाउने कि सब।
चट्टानै चट्टान हो,
यो वायुमण्डल परिवर्तनमा यो मान्छेले के गर्छ होला सर? जस्तो पहिला त खत्रै हिउँ पर्थ्यो अरे त, जब बस्ती बाक्लो भयो।
तात्यो क्या मान्छेले गरेकाले होइन। विश्वमा औद्योगिकीकरण भयो, औद्योगिकरणले के भयो त भन्दा chlorofluorocarbon, carbon dioxide gas जस्ता चाहिँ नि ग्यासहरू उत्पादन हुन थाले।
उत्पादन हुन थाल्यो।
त्यो उत्पादन हुन थालेपछि त्यो ग्यासहरू कहाँ गएर बस्छ त भन्दा हाम्रो चाहिँ पृथ्वीभन्दा माथिल्लो तहमा रहेको वायुमण्डल जुन छ त्यहाँ गएर बस्ने भयो। अनि त्यो जस्तै ग्रिन हाउस भन्ने कन्सेप्ट लिनुहोस् क्या, अनि उताबाट आएको त्यो सूर्यको किरण चाहिँ पृथ्वीमा पस्न पायो, त्यो किरण चाहिँ फर्केर उता जान पाएन, नगएपछि पृथ्वीको तापक्रम बढेर गयो क्या।
जस्तै पहिले पनि सुनेको थिएँ नि, 5-6 वर्ष अघि त पुरा हिउँ हुन्थ्यो यो भरे।
5-6 वर्ष त 5 वर्ष अगाडि परेको त त्यो त्यस्तो आकस्मिक त पर्छ यहाँ पनि, आकस्मिक पर्छ, एक वर्ष एक वर्ष नपरे पनि।
केही पनि कुराहरूको बिस्तारै जब मानव बस्तीहरू बस्यो, त्योभन्दा बेग्लै भइहाल्छ क्या त्यो।
मान्छे मान्छे बस्दा तातो हुन्छ नि, जस्तै
त्यही होला त्यो प्रदूषण।
तातो बनाउँछौँ नभए पनि हामी आगो बाल्छौँ।
माथि होइन, माथि जस्तै सगरमाथा आधार शिविरमा त्यहाँ मान्छेको बसोबास हुनाले त्यहाँको हिउँ आज मजाले त्यो ओछ्याएर सुत्यो भने भोलिपल्ट खाल्डो हुन्छ त्यहाँ। तातो भयो नि त, त्यो त पग्लियो नि त, अप्राकृतिक भएर त्यही भएर त।
नत्र त्यत्रो पानी कहाँबाट आउँछ, कहाँबाट छ मुहान त्यहाँ माथितिर? त्यत्रो खोलै बगिरह।
सिँचाइ हो कि
जलवायु मान्छेले गर्दाको असर भनेकै त्यही हो। मान्छेले भन्दा नि औद्योगिकरण भयो। अब औद्योगिकरण भएपछि बिस्तारै चाहिँ वायुमण्डलको तापक्रम चाहिँ बढ्दै गयो।
प्रदूषणहरू सबै
अनि अब तापक्रम बढ्दै गयो भने त चाहिँ 4 डिग्री हुने ठाउँमा 7 डिग्री हुने बित्तिकै त त्यहाँको वातावरण त परिवर्तन भइगयो नि त।
तर यहाँ चौरीहरू नै आएर बसेको हो कि है कि खच्चर हो?
चौरी जोप्पे, चौरी जोप्पे आइहाल्छ।
चौरी चौरी खच्चर त आउँदैन, जोप्पे नै होइन, चौरी चौरी नै हो।
जोप्पे हो, चौरी नि हो।
झारल पनि आउँछ कि।
बस्दा यता यतैमा टाँसेर त बस्ने हो।
झारल त उसको वासस्थानै झारलको भयो, तर यहाँ आउने चाहिँ चौरी नै हो क्या। ऊ त्यो तल चर्दै हुन्छ नि त चौरीहरू।
तल्लो चाहिँ पाँच मात्रै।
ल यस्तै हो। अब हामी चिसो चिसो पनि भयो, अब निस्किन्छौँ।
अब झर्छौँ हामी।
अब झर्छौँ
अब यति भयो।
अब एकछिन बस्छौँ होला, तैपनि अब सानो फोटोसोटो पनि गर्नु पऱ्यो। ल।
फोटो सेसन एक दुईवटा। Bye bye.